हामीले सेवा नागरिकलाई, सेवाग्राहीलाई राम्रैसँग दिइरहेको छौँ। सरकारले जुन आफ्नो नीति नियम कार्यक्रमहरू जुन सार्वजनिक गर्नुभएको छ, त्यही हिसाबले कामकाज चाहिँ भइरहेछ। हामीले दिने सेवामा एकदम प्रभावकारी सेवा हामी दिइरहेछौँ, कतै कमी कमजोरी छैन।
पहिलेभन्दा अलिक यो सक्रियता बढे जस्तो लाग्छ?
होइन, पहिले पनि हामीले राम्रैसँग सेवा दिने गरेका थियो। अहिले अब यसो हो, अहिले सेवाग्राही चाहिँ आफैले आफै आएर काम गराउने अलि अहिले राम्रो छ। जे होस्, सेवाग्राहीलाई चाहिँ अब बल्ल महसुस भइरहेछ कि राज्यमा सरकार छ भनेर महसुस भइरहेछ भनेर हामीले अनुभूति गरेका छौँ। राम्रो हो।
जसरी बिचौलिया मुक्त भन्ने सरकारको निर्देशन निर्णय भएको छ, मालपोतमा पनि त्यो हिसाबले अब कामहरू नागरिकले आफै आएर गराउनु पर्ने जुन विभिन्न ठाउँको अवस्था पनि छ र यो मालपोत कार्यालय सिराहा पनि त्यसरी देखिएको छ। यसले चाहिँ सहजता भयो कि अनावश्यक प्रेसर थपियो?
होइन, अनावश्यक छैन, अनावश्यक प्रेसर जस्तो केही छैन। सहजता नै भयो, किनभने अब नागरिकहरू चाहिँ अब त्यो जागरुक भएको छ र सेवा चाहिँ अब कार्यालयमा आउँदाखेरि कसरी सेवा लिने, सेवाका प्रक्रियाहरू के कस्ता छन्, त्यो विषयमा जानकारी लिनु पनि ठुलो कुरा हो। पहिला चाहिँ त्यो अब त्यस्तो थिएन। अब अहिले आफै चाहिँ अब सम्बन्धित सेवासँग सम्बन्धित विषयमा चासो लिएर यसको प्रक्रिया, यसको विधि कानुनहरू बुझेर सेवाग्राही आफै काम गराउनुहुन्छ। ठिकै छ, राम्रो छ।
बिहानै आउँदाखेरि अलि अब असजिलो जस्तो लागिरहेछ?
लाग्दैन, लाग्दैन। एक दुई दिन त भएको थियो, अब यसो अहिले भएको छैन, अहिले त एकदम सहज भएको छ, राम्रो छ।
नयाँ सरकारको स्पिरिट सँगसँगै अगाडि बढ्ने गरी अगाडि बढ्नु भएको छ?
एकदम 100%। हामीले नयाँ सरकारले जुन नीति नियम कार्यक्रमहरू ल्याउनु भएको छ, त्यसमा चाहिँ हामीले आफ्नो 100% इफोर्ट दिएर सरकारलाई सहयोग गरिरहेका छौँ।
पहिले जसरी मालपोत कार्यालयमा अब यो घुसको अड्डाको रूपमा जसरी चिनिन्थ्यो, त्यसमा अहिले यो सरकार आइसकेपछि फेरिएको छ भन्न सकिन्छ?
होइन, अहिले त एकदम राम्रो छ। पहिला पनि राम्रै थियो, अहिले त्यस्तो केही छैन। हामी सेवा चाहिँ एकदम राम्रोसँग, एकदम निष्पक्ष, सर्वसुलभ, पारदर्शी हिसाबले अब सबैले अब राम्रैसँग सेवा भइरहेछ।
धन्यवाद यहाँलाई।
धन्यवाद।